ल गाडी लिएर आइज है, म त हिँड्न सक्दिनँ फेरि।
ओइ
अँ ल ल ल, निस्किँदैछु निस्किँदैछु।
के हो कुरै सुन्दिन त यार, म बोलेको। हेलो, कहाँ जान लाग्यो?
के भयो?
बोलाएको सुनिँदैन?
फोन गरेदेखि त
अनि यहाँ बोलाएको सुन्नु पऱ्यो नि त, कता जान लाग्यो?
एकछिन तल बजारसम्म जाउँ भनेको।
खालि डुलेरै खाना पुग्छ, यसो घरमा काम सघाउनु पर्दैन?
अनि काम गर्दा तिमी छँदैछौ नि, मैले काम गर्नुपर्छ र?
के कुरा गर्छु होला। अनि यहाँ काम नगरे कसले यहाँ पकाएर कसले खुवाउँछ? मैले भ्याउँछु? बालबच्चालाई स्कुल पठाउनु पर्दैन?
ए कोही कोही बेला त तिमीले पकाउँदै नि हुन्छ, बालबच्चाले स्कुल पठाउँदै नि हुन्छ नि। काम जति कि मैले नै गर्नुपर्छ भने केही छ लेखेको छ र कतै?
हेर हेर यो आइमाईको बुद्धि, म बाहिर गर्नु कि भित्र गर्नु कि, तँलाई चाहिँ खालि लखर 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 हिँडेर मात्रै पुग्छ, घरमा केही सघाउनु पर्दैन? सघाउनु पर्छ भने यति पनि सिकाएको छैन तेरो घरमा।
खै घरमा त काम गर्ने मान्छे थियो, यहाँ पनि दुई चारवटा साडी ल्याउँ भनेर हिँड्न लाग्थ्यो, साथी त्यहाँ गाडी लिएर आइसक्यो, के अलमल गरिदियो हो के मलाई?
तँलाई जति लुगा भए पनि नपुग्ने भयो, त्यत्रा दराजमा ल्याइदिएका लुगा राखेर के पूजा गरेर राख्ने त्यसलाई? ती चाहिँ लाउनु पर्दैन? अझै कतिवटा चाहियो? के मर्ने बेलामा सबै बोकेरै जाने हो कि के हो त्यो पनि?
फेरि फेरि लाउनु त पर्यो नि, तिमी पो एउटै लाएर यस्तै बस्छौ जहिले पनि, सँगै हिँड्नु भन्दा नि लाज लाग्छ, रिस उठ्छ।
ए मसँग हिँड्न लाज लाग्छ, त्यही भएर बाहिर अरू राखेकी होला, त्यही भएर जान लाग्यो होला नि त, उहीसँग घुम्न जान लाग्यो होला, मसँग हिँड्न लाज लाग्छ भनेर।
त्यस्तो राख्नेवाला चाहिँ होइन के, साथीसँग म सपिङ गर्नु जान ला हो, को राख्नु परेको छ मलाई रिस उठ्ने?
अनि दिन केही बाहिर हिँडेको छ, दिन केही बाहिर हिँडेको छ, घरमा त एकछिन बस्दिनँ। बेलुका यसो आयो भाँडा माझे जस्तो गऱ्यो अनि सुत्यो, पकाउनु खुवाउनु ओर्नु केही छैन होइन, घरको केही वास्ता छैन।
होइन तिमीले पकाएर खानु कि मलाई पकाउन सिकाएको छैन घरमा, कहिले पकाएकै छैन, मैले पकाएको कहिले नुन चर्को हुन्छ, कहिले बेसार बढी हुन्छ, अनि खाँदै खाँदैनौ गाली गर्छौ, अनि त्यो गाली खानु भन्दा चुप लागेर बस्थेँ।
ए बाहो, बोली त भुइँमा झर्नै दिनु छैन त, कति जवाफ फर्काउन सकेको भए।
जे थियो त्यही भन्यो नि।